स्वयम्भूबाट देखेको भ्यू हो। पर बाटो गाडी झरेपछि चाहिँ ठक्क स्वयम्भूबाट झरेपछि चाहिँ हामी लगनखेल आइपुग्यौँ। अनि लगनखेलको स्तूपामा हामी यहाँ उफ्रिएर चाहिँ थोरै यहाँ बस्दैछौँ यी भाइ र म। भाइ, ए भाइ, तँलाई कुट्दिउँ कुट्दिउँ कुट्दिउने थियो, के खोजिसक्यो तैँले? कुट्दिउँ त। चाहिँ यहाँ आइपुगिसक्यो गाइस। अब चाहिँ हामी यहाँबाट उता लाग्दैछौँ।
टेस्ट गरिदिउँ न त।
बबालै होला नि। सुनको मूल्य एकदमै धेरै माथि छ, त्यही भएर हामीले यो हल्लाउनु नै गाह्रो छ।
सुनै सुनमा ज्यान गाइस।
ल यहाँ एकछिन हेरौँ है त। पैसा चाहिँ किन यहाँ यति धेरै भयो भन्दा चाहिँ यहाँ एउटा तल गोलो देख्नुहुन्छ नि, त्यो गोलोभित्र दुलो छ अरे। अनि यहाँबाट पक्का पैसा हान्दा चाहिँ त्यो गोलोभित्र छिर्यो भने चाहिँ हामीले सोचेको हेर्दै क्लिक क्लिक, यो चाहिँ प्रेममा परेको जोडिया जस्तो छ है। चल्दैन पनि दुईजना, फोटो खिच्दैन, फोटो खिचिरहेको। बबाले यो बजार एरियामा चोकोबार खाँदै लोकल परियो, टुरिस्ट, लोकल टुरिस्ट परियो, लोकल टुरिस्ट परियो, त्यही भएर अलिकति परेन। हेलो हाई गुड मर्निङ दर्शक, नमस्ते, फेरि पनि स्वागत छ।
Good morning, good morning guys.
मेरो न्यू भ्लगमा, पूर्वेली युट्युब च्यानलमा स्वागत छ लगायत। आज चाहिँ मेरो च्यानलमा भाइ पनि आइरहेछन्, भाइलाई पनि स्वागत छ मेरो यो च्यानलमा।
नमस्कार। Thank you brother भाइ।
अनि आजको भ्लग चाहिँ के छ त गाइज भनेर तपाईँहरूले थम्बनेल, टाइटल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला है। यहाँनिर चाहिँ अलिक हल्ला छ गाइज, त्यही भएर आवाज नि सानो सानो सुनिरहेको होला। हामीले चाहिँ आज जाँदैछौँ गाइज घुम्नलाई। तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो है त्यो घुम्न जाँदैछौँ भनेर, तर कुन ठाउँ जाँदैछौँ त त्यो चाहिँ अन्तिमसम्म हेरेर
खत्रै चाहिँ भिडियो हेर्नु पर्यो त्यसको लागि गाइसहरूले।
हेर्नु पऱ्यो गाइज, हो त। अनि ल हामीले चाहिँ अहिले ठ्याक्कै यो साप्दो बाटोको आकाशे पुलमाथि छौँ,
बर्कु र सातो बाटोको बिचको आकाशे पुलमा छौँ।
आकाशे पुलमा छौँ हुँदैछ।
यहाँबाट हाम्रो भ्लग स्टार्ट हुँदैछ, हेरेर साथ
अब यहाँबाट यस्तो उता हेर्दा चाहिँ यो चाहिँ हाइवे रोड हो। अनि यहाँ चाहिँ यस्तो अवस्था छ कि गाइज अब हामी यहाँबाट भ्लग स्टार्ट गरेर अगाडि बढ्दैछौँ। ल हेर्दै गर्नु होला, अब हामी जाने नै छौँ अगाडि, तपाईँहरूलाई भिडियो देखाउने नै छौँ। सबैले अन्तिमसम्म हेरेर माया चाहिँ गर्नु पऱ्यो है गाइज, सब्सक्राइब गर्नु पऱ्यो। अनि तपाईँहरूको राय सल्लाह सुझाव कमेन्टमा झुन्डिनु पऱ्यो। यो आशाको साथ भ्लग स्टार्ट भइरहेछ। अब हामी अगाडि गाडी चढेपछि भेट्ने नै छौँ भाइ। लगायत हामीले चाहिँ गाडी चढ्ने ठाउँमा जाँदैछौँ यहाँ तनक्क लाएर।
अब हामी चाहिँ यहाँदेखि पल्लोसम्म पुगेपछि त्यहाँबाट हामी गाडी चढ्छौँ, त्यसपछि गाडीबाट जान्छौँ।
हामी चाहिँ गाडी चढिन्छ त्यहाँबाट चाहिँ सरर। आजको भिडियो चाहिँ एकदम डेन्जरै छ। तपाईँहरू कतिजना त बेहोसै हुनुहुन्छ होला लगभग हाम्रो भिडियो हेरेर, तै पनि बेहोस नभइकन हेरिदिनुहोस् भन्ने अनुरोध साथ यो भिडियो आउँदैछ है त। ल त्यो त जाम त नबिर्सनुकै जाम हुन्छ नि काठमाडौँमा त गाइज। यहाँ बजाज सोरुमको एउटा गाडी थियो कि यति लामो, एलपीभन्दा ट्रकभन्दा लामो गाडी थियो, तर त्यो गइसकेको छ। अब चाहिँ हामीले गाडी पाउने ठाउँ आइसक्यौँ। बल्ल फाइनली गाडीमा चढिसक्यौँ। अब यहाँबाट चाहिँ हामीले विशेष स्वयम्भू जाने भनेर टार्गेटमा हिँड्या हो।
चढिसक्यो गाइस,
अब हेरौँ कहाँ पुगिन्छ, कता कता अझ त जतै पनि पुग्न सक्छौँ हामी।
कता कता पुगिन्छ होइन।
कारागार है गाइस, कारागार। अब चाहिँ यहाँसम्म गाडीमा यो टनक्कै यहाँबाट चाहिँ हिँडेर गइँदैछ। अब त प्लेनमा, अब त दुई खुट्टे गाडीमा फिलिली नि, यहाँभन्दा अगाडि चाहिँ दुई खुट्टे गाडीमा फिलिली।
अब चाहिँ दुई खुट्टे गाडीमा, चक्के गाडीमा जाउँ कि
हामीले त स्वयम्भूको फेद आइपुगिसक्यौँ। हामीले छिर्यौँ है गाइस, छिर्यौँ। होलसेल पसल पनि छ यहाँ यतातिर। अब चाहिँ यहाँ आइपुग्यौँ। यहाँ यस्तो यस्तो छ गाइस ठाउँहरू। यहाँदेखि चाहिँ मासतिर चाहिँ बबालै छ। अनि यहाँनिर पनि टुरिस्टलाई चाहिँ सानो रूपमा टिकट पर्दो रहेछ। हामी चाहिँ फेरि लोकल परियो, टुरिस्ट होइन, लोकल टुरिस्ट परियो, त्यही भएर अलिकति परेन।
लोकल टुरिस्ट परियो, त्यसले गर्दाखेरि
यहाँबाट हेर्दा उँधो उँधो सहरलाई उँधो उँधो छोडेर हामी चाहिँ लेकतिर चढ्दैछौँ है साथीहरू। टुप्पीमा आइपुग्यो, स्वयम्भूको टुप्पीमा। पहिला चाहिँ हामी यो ठाउँबाट आइपुग्यो। कतिजनाको सपनै होला होइन यो ठाउँ आउने, मेरो पनि एक थियो सपना।
अरूभन्दा नि यहाँ
यहाँबाट टक्क फोटो खिचेर मान्छेले हाल्थ्यो, मलाई पनि कहिले पुगौँ पुगौँ हुन्थ्यो। यो बाँदर एकलौटे बाँदर ढेरू भनेकै होला। यहाँबाट उता हेर्दा चाहिँ पुरा फाइनल गाइस गोदावरी के स्वयम्भू आइपुग्यो। गोदावरी होइन स्वयम्भू। आउने धेरै रहर थियो, आइपुग्यो। यही हो। यतातिरबाट एकचोटि हेरिदिउँ, साथी आनन्दले बस्यो, भ्यू देखाइदिउँ टक्क लाएर ल्याममा लाएर। ए यो चाहिँ स्वयम्भूबाट देखेको भ्यू हो। आमामा छुट्टै आनन्द। हामी एकपट्टिबाट अर्कोपट्टि जाँदैछौँ है यहाँ थोरै। ए बाँदर भाइ, ए भाइ तँलाई कुट्दिउँ कुट्दिउँ कुटिने थियो, के खोजिसक्यो तैँले? कुट्दिउँ तँलाई? आनन्द छ, न यसलाई डर छ न के छ। हेर ए भाइ, यसले कुर्छ, मलाई चाहिँ कुर्छ यार।
दिमाग नि छैन, टेन्सन नि छैन भनेर धरहरा, त्यता रत्न पार्क, त्यसपछिदेखि यता गएर ठमेल,
यसको त ऊ त्यहाँ रहेछ है त धराएर, ए धराएर यहाँनिर ऊ अनि यता रत्नपात थमेलहरू थुप्रै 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 छ। 05मा हेर्दा त
धेरै छ यहाँनिर चाहिँ ठाउँहरू। अब यहाँबाट नि अब मजाले क्याप्चर गरेर देखाउन सकिएन गाइस, तर जे भए पनि यति हो, यहाँनिर चाहिँ नि धेरै ठाउँहरू छ यो भित्रमा।
ठाउँ सकिएन गाइज। धेरै यो भेगमा धेरै समेटेको ठाउँहरू छ, त्यही हो, त्यही भन्न चाहेँ मैले चाहिँ।
त्यस्तो छ।
ल है, पहिला दुईजना साथीहरू यहीँ टक्क लाएर बसिरहेछ, हेर्दै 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 पिलिक पिलिक। यो चाहिँ प्रेममा परेको जोडिया जस्तो छ है, चल्दैन पनि यो दुईजना, फोटो खिच्ने फोटो खिचिरहेको छ। आमामामा यार
यो भाषा निनिमी हो बुबु,
खोइ भाइ कुन चाहिँ अर्को भाषा निनिमी निनिमी, यहाँ भाषै बुझ्नु गाह्रो छ। धेरै जाति जातिका मानिसहरू आउने गर्छ नि त, त्यही भएर भाषा बुझ्नु गाह्रो। कस्तो खालको बाँदर के मा भागो, हाम्रोतिरको त पर पर भएको छ त।
देखा पर्ने।
अनि यो त अनि नखान भन्दा पनि नभाग्न भन्दा पनि भाग्दैन त यार, हाम्रोतिरको त नभाग्न भन्दा पनि भाग्छ। यो कस्तो खालको हो? हे भाइ, हे भाइ, ऊ अब टोक्नु खोज्छ त्यसले त यार, हान्छ क्या यसले त। यो चाहिँ यसको बच्चा रहेछ, ऊ छुनु दिँदैन यार, हट, डराउनु पर्छ है, डराउनु पर्छ। अब स्वयम्भूबाट फेरि हामी अर्कोपट्टिबाट झर्दैछौँ। अनि यहाँबाट हेर्दा चाहिँ पुरा गाउँघरको याद दिलाउने पहाडै पहाडको बिचमा यो एक बस्ती स्वयम्भू डाँडा। तैपनि हामी बाँदरको त आक्रमण गर्न आउँदैछ क्या टोली त, बच्चाले बोकिहालेछ। यो बाँदर नपुगेको ठाउँ छैन क्या, बाँदर नपुगेको ठाउँ छैन। के हो यहाँ चाहिँ बाँदर स्विमिङ खेल्ने ठाउँ हो क्या?
यहाँनिर चाहिँ पैसा हेर्नु न तल
यो पैसा चाहिँ किन यहाँ यति धेरै भयो भन्दा चाहिँ यहाँ एउटा तल गोलो देख्नुहुन्छ नि, त्यो गोलोभित्र दुलो छ अरे। अनि यहाँबाट पक्का पैसा हान्दा चाहिँ त्यो गोलोभित्र छिर्यो भने चाहिँ हामीले सोचेको आँटेको पुग्छ भन्ने एउटा अब पहिलादेखि नै रीतिरिवाज चल्दै आएको।
ऐतिहासिक
त्यही भएर चाहिँ बच्चादेखि माउदेखि लिएर सबै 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 नै।
भन्ने मान्यता भएको।
यो चाहिँ सानो रहेछ बिचरा, ओइ बच्चे, आमामा हान्नु हान्नु खोज्छ। ए भाइ कुर्दिउ तँलाई, तँलाई कुर्दिउ, यसले मलाई हेप्छ।
यहाँनिर दाजु यो एउटा
अब अर्को साइड सकेर अर्को साइड चढ्दैछौँ। ए बाँदरको चाक,
के हो, आक्रमण गर्नु खोज्छ क्या, तर्काउनु के हो समातेर
एक सुटले यसलाई त म त फेरि झारिदिउँ क्या, पुरा आउनु खोज्छ त यार भाइ। हामीले हेपेर हो कि मा तक्नेले त ख्वाक गर्छ त यार।
चिनेन कि के हो?
डरै गइरहेछ गाइज। अनि यो त मान्दाललाई त घुमाउनु पनि गाह्रो छ नि भाइ, यो मान्दाललाई त गाह्रो छ घुमाउनु पनि।
सुनको
सुनको मान्दाल हो फेरि त्यो,
यो त्यही हो, गराउँछ क्या गाइजहरूलाई।
सुनको मान्दाल हो। कति महँगो छ सुन थाहा होला नि,
यो हल्लाउनु मात्रै यस्तो गाह्रो छ कि
नेपालको मूल्यमा सुन एकदमै धेरै गाह्रो छ भाइ। सुनको मूल्य एकदमै धेरै माथि छ, त्यही भएर हामीले यो हल्लाउनु नै गाह्रो छ।
सुनै सुन यहाँनिर चाहिँ गाइज।
ल यहाँ एकछिन हेरौँ है त, यहाँ यो डाँडामाथि चाहिँ ठक्क हामीले यहाँ फोटो खिच्ने अनि
ए तल त्यो सिँढीमा दामी आउँछ दाजु।
अरू हेर्ने काम भइरहेछ। एकदमै राम्रो। यहाँ चाहिँ क्यामेराबाट फोटो खिच्न पनि पाइयो। अनि आफैले खिचिरहेको छौँ हामी चाहिँ क्यामेरामा, अब आफ्नै क्यामेरा सदुपयोग गरौँ न त, भएको क्यामेरा भन्ने पक्षमा हो हामी चाहिँ। यस्तो राम्रो यताको ठाउँ त राम्रो छ, जस चलेको ठाउँहरू हो। स्वयम्भू भनेपछि स्वयम्भू एरिया चलेको ठाउँ हो, एकदमै दामी ठाउँहरू छ यतातिर।
म नि छु यतातिर, भाइ नि छु यतातिर। आजको घुमाइ यस्तै भइरहेको छ। अझै हामी अन्य ठाउँहरू पनि घुम्ने नै छौँ। हेर्नलाई चाहिँ अल्छी नमानिदिनु होला मेरो गाइडहरू। हामीले चाहिँ यहाँभित्र चाहिँ यसो हेर्दा चाहिँ बाँदरले यहाँ चाहिँ एट्याक नगर्ला भन्ने भयो। अनि हामीले चाहिँ यहाँ बसेर चटपटे पनि फेरि खाइदिउँ न त, यहाँ माथिको चाखौँ न त भन्ने अनि खान्छौँ। चटपटे आइसक्यो हामीले चाहिँ रेडी भएर चटपटे यस्तो छ।
यस्तो छ है गाइज, ठिकै। अब यसलाई चाहिँ व्यवस्था मिलाउने हो।
अब चाहिँ यसलाई चाहिँ व्यवस्था मिलाउनेपट्टि लगाइरहेको छौँ हामीले चाहिँ। ल यसलाई व्यवस्था मिलाइहालौँ त भाइ, मिलाउने भन्दा मिलाइहाल्नेतिर चाहिँ कुद्नु पऱ्यो क्या हामीले।
कस्तो छ त होइन, टेस्ट गरिदिउँ न त।
चाखिदिउँ त, बबालै होला नि यसो हेर्दा नै। अब चाहिँ हामी यहाँबाट झरिसक्यौँ। यो पल्लो साइड अघि चढ्यौँ अनि वल्लो साइड चढेर फर्किँदैछौँ हामीले चाहिँ। यहाँ माथि
हाम्रो चाहिँ नि आजको भिजिट लगभग लगभग यहाँको चाहिँ अन्तिम भएको छ।
अन्तिम नै भइसक्यो अब यहाँको चाहिँ होइन।
तर अब हामी फेरि अरू ठाउँ जानेछौँ गाइज।
अर्को ठाउँ नि हामीले त नयाँ नयाँ ठाउँ कुद्ने। यो गेटबाट पनि झरेर पनि यहाँ तल आइपुगिसक्यौँ हामी त अलिक धेरै नै मुनि। अनि यतातिरको बाटो चाहिँ शान्तमा छ क्या, आनन्दको छ। हामी चाहिँ यहाँ आइपुगिसक्यो गाइज। अब चाहिँ हामी यहाँबाट उता लाग्दैछौँ। यो गाडी पाउने ठाउँमा फेरि माथि यता गएको थियौँ हामीले चाहिँ। अनि यताबाट झरेर अब हामीले गाडी पाउनेतिर झरेर अब गाडी चढ्नलाई रेडी भइसक्यो। अब हेर्दै गर्नुहोस्, हामीले यात्रा रहनेछ अझै जारी। अब ल है साथीहरू, यार हामी चाहिँ पर बाटो गाडी चढेपछि चाहिँ ठक्क स्वयम्भूबाट झरेपछि चाहिँ हामी लगनखेल आइपुग्यौँ। अनि लगनखेलको स्तूपामा हामी यहाँ उफ्रिएर चाहिँ थोरै यहाँ बस्दैछौँ। यहीँ बाहिरमा दुईजना मात्रै छौँ। मलाई यहाँको स्तूपा
हामी चाहिँ घुमघाम गर्दै अहिले लगनखेलको स्तूपामा घुम्न आइपुगेका छौँ गाइज।
आइपुगेका छौँ। आजको दिन चाहिँ समर्पित घुम्नुमै लाएर हामीले चाहिँ आएको, त्यही भएर चाहिँ स्तूपा यस्तो रहेछ यहाँ चाहिँ होइन।
झलक हेर्नु न।
यहाँबाट एक झलक हान्दा चाहिँ रमाइलो छ, जस आनन्द चाहिँ आनन्दै आउँछ। यो चोकोबार खाँदैछौँ यहाँनिर, ठक्क भाइ चाहिँ गफ लाउँदै जाँदै हुनुहुन्छ।
झन् जान्छ होला त। खोइदिन्न।
बबाले यो बजार एरियामा चोकोबार खाँदै हिँड्नुको छुट्टै आनन्द छ। लगायत आज त बोल्दा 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 बिर्सिसकेछ झनै, मैले त भिडियो इन गरेको छुइनँ, त्यही भएर फेरि अहिले सम्झेर म तपाईँहरूको माझमा इन गर्दैछु। आजको भिडियो चाहिँ मैले यति नै राख्ने यसो मन गरेँ। अनि तपाईँहरूको माझमा अब चाहिँ म रुम पनि आइपुगिसकेँ होइन, रुम यहाँ परतिरै हो। अनि के कस्तो लाग्यो आजको भिडियो सबैले राय सल्लाह सुझाव दिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। फेरि हामी अर्को भिडियोमा त्यसै गरी तपाईँहरूको माझमा म लिएर आउँछु र तपाईँहरू हेर्नलाई तयारी रहनुहोस्। त्यतिन्जेलसम्म तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई गाइज।